ल, आज पनि हार्दिक स्वागत छ यहाँहरूलाई मेरो सफाइ अभियान 2025मा। र आज म मेरो मर्निङ वाकसँगै यता नजिकै वरिपरि फोहोर टिपेर यसरी फोहोर टिप्दै हिँड्दैछु मेरो मर्निङ वाक पनि। आज राति एकदम ठुलो पानी पऱ्यो यतातिर, अनि बिहानसम्म पनि पानी परिरहेको थियो। त्यस कारणले म आज अलि टाढा जान सकिनँ, तर यहाँ नजिकै हिँड्दै मेरो सफाइ अभियानलाई चाहिँ निरन्तरता दिइरहेको छु। यो तल तपाईँले जुन बाटो देख्नुहुन्छ, यो चाहिँ सोलु जाने बाटो हो, सडक हो है। तलतिरको गाउँ सुन्दर छ, तर यो मौसम नखुलेको कारणले त्यति देखाउन सकिएन। अनि अहिले चाहिँ म कमेरे डाँडामै छु। तपाईँहरूले कमेरे डाँडा पानी ट्याङ्की भन्नुहुन्छ। हामी कमेरे डाँडा पानी ट्याङ्की, अनि यो अहिले कमेरे डाँडा पानी ट्याङ्कीमा चाहिँ सघन सहरीको अफिस आएको कारणले अझै भव्य देखेको छ। यतातिर सडक बन्ने क्रममा छ, अनि सडक बत्तीहरू राखेको कारणले गर्दाखेरि अहिले अलि विकास भएको अनुभूति चाहिँ भएको छ। तर विकास हुँदै गर्दाखेरि यो फोहोर फाल्ने चलनमा चाहिँ खासै कमी आएको छैन। अनि यतातिर अझै यो निर्माणको काम भइरहेकोले जताततै यो सिमेन्टका बोराहरू टन्नै छ। यो काम सकेपछि चाहिँ म सफाइ गर्छु भनेर यहाँको यो ठेकेदारले भनेको छ। हेरौँ, त्यसपछि अझै सुन्दर हुन्छ होला। यो सबै फोहोर उठाउनलाई म चाहिँ असमर्थ छु। त्यस कारणले मैले अस्ति ठेकेदारसँग कुरा गरेको थिएँ। अनि अब यसो म विचार गर्छु, म यति धेरै फोहोर उठाउँछु, प्राय फोहोरहरू उठाइरहेको हुन्छु, फेरि फोहोर पनि फालिरहेको हुन्छ। अनि यो विद्यालयतिर, कलेजतिर पनि यो फोहोर फाल्नु हुँदैन, प्लास्टिक पनि जताततै फाल्नु हुँदैन भनेर सिकाइन्छ जस्तो चाहिँ लागेको छैन मलाई। कतिपय टिचरहरूलाई भन्दाखेरि होइन, हामी सिकाउँछौँ भन्नुहुन्छ। सम्भवतः कक्षाभित्र चाहिँ डस्टबिन राख्नुहुन्छ र त्यहाँ डस्टबिनमा हाल्नु भन्नुहुँदो हो। अनि जब बाहिर निस्किनुहुन्छ अनि बाटोमा हिँड्दाखेरि जब खानुहुन्छ, त्यो कुरा चाहिँ अब त्यहाँ डस्टबिन नभइसकेपछि जताततै फाल्नुहुन्छ। यसको मतलब चाहिँ प्लास्टिकले कस्तो असर गर्छ, किन नफाल्ने भन्ने कुरा चाहिँ बुझाउन सक्नुभएको छैन जस्तो लाग्छ। सो जति पनि टिचरहरूले हेर्नुहुन्छ भने प्लास्टिकले पार्ने असरको बारेमा चाहिँ बालबालिकाहरूलाई सिकाउनु होला। अब हाम्रो नेपाल जस्तो ठाउँमा जताततै डस्टबिन त छैन, तर उनीहरूबाट निस्केको प्लास्टिकलाई चाहिँ आफ्नो खल्तीमा, झोलामा, गोजीमा राखेर जहाँ डस्टबिन भेटिन्छ अथवा आफ्नो घरमै लगेर भए पनि व्यवस्थापन गर्नको लागि चाहिँ सिकाउनु हुनको लागि मेरो विनम्र अनुरोध छ। अब यसरी जताततै फाल्दाखेरि चाहिँ कति असभ्य देखिन्छ हाम्रो समाज। यो त सबै नेपालीलाई असभ्य देखिने हो नि त, होइन? अरू मान्छे, अरू देशका मान्छे, पर्यटकहरू आउँदाखेरि मैले त देखेको छु, भोगेको छु, कस्तो मुख बिगार्नुहुन्छ, होइन? हामीलाई भन्न नसके तापनि। अनि हामी कति असभ्य, अहिलेको यस्तो जमाना कहाँ पुगिसक्यो, हामी चाहिँ त्यही आफूले खाएको प्लास्टिकहरू पनि जताततै फाल्छौँ। एउटा कुरा त जङ्क फुड खानु नहुने हो, तर प्रशस्तै मात्रामा हामीले खाइरहेका छौँ। खाएपछि पनि त्यो प्लास्टिक चाहिँ ठिक ठाउँमा व्यवस्थापन गर्न जानेका छैनौँ। त्यही म विनम्र अनुरोध गर्छु, जसले यो भिडियो सुन्नुभएको छ, देख्नुभएको छ, तपाईँले पनि आफ्ना बालबालिकालाई, आफ्ना नजिकका अरूलाई पनि सिकाउनुहोस्। पक्कै पनि तपाईँ पनि सिक्नुहुन्छ, अथवा तपाईँले फाल्नु नहोला, तर अरूलाई पनि जसलाई हामी भन्ने गऱ्यौँ भने यो कुराको चाहिँ हामी अलिकति न्यूनीकरण गर्न सक्छौँ भन्ने हो। सो मेरो भिडियोलाई हेर्नुभएको लागि धेरै धेरै धन्यवाद भन्छु। अनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। अनि मेरो टिकटक र युट्युबलाई फलो गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो कमेरे डाँडा हो, यो आफ्नो एफएमको टावर हो है, हेर्नुहोस् ल, आफ्नो एफएमको टावर। अनि निर्माण भइरहेछ, बाटो उकालो जाँदैछ, अलि माथिसम्म बन्दैछ। हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको समय राम्रो रहोस् कामना गर्छु। Bye bye.